यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी अलिकति समयभन्दा ढिलो पनि भएका छौँ र म सिधै अब यो प्रस्तुतिमा चाहिँ जान चाहन्छु। यहाँहरू सबैलाई नमस्कार गर्दै खास गरी आज छलफलमा दिगो विकास लक्ष्य के हो, मर्यादित काम र आर्थिक वृद्धि, नेपालको संविधानमा भएका श्रम सम्बन्धी व्यवस्थाहरू जुन यहाँहरूले प्रयोगै गरिराख्नु भएको छ, त्यसको आफ्नो काममा चाहिँ प्रयोग ल्याइसक्नु भएको छ। सहकारी सङ्घ संस्थामा मर्यादित श्रमका कानुनी व्यवस्था, आर्थिक पक्षहरू, युवासँग सम्बन्धित मुद्दाहरू, कोभिड-19का असरहरू, साकोस अभियानले अवलम्बन गर्नुपर्ने कार्यहरू, शैक्षिक संस्था र उद्योगबीचको अन्तर्घुलन र सारांश। 193 राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट 2016देखि 2030सम्ममा आत्मसात गरेका 17वटा लक्ष्य, दिगो विकासका लक्ष्यहरू छन् र त्यो लक्ष्यले हाल बढ्दै गएको सामाजिक तथा मानवीय जटिलता, पर्यावरणीय असन्तुलन र सामाजिक र आर्थिक तथा वातावरणीय पक्षलाई सम्बोधन गरेको छ। र दिगो विकास लक्ष्यले कोही पनि पछाडि छोडिने छैन अथवा सबैलाई समावेश गरेर यो लैङ्गिक हिसाबले अथवा राष्ट्रका हिसाबले सबैलाई समावेश गर्दै अगाडि लगिने र कोही पनि पछाडि छोडिने छैन भन्ने विषयलाई चाहिँ प्रतिज्ञा गर्दै अगाडि बढिरहेको छ। र विश्वव्यापी रूपमा 169वटा परिमाणात्मक लक्ष्य निर्धारण गरी यसको प्रगति मूल्याङ्कन गर्न 232वटा सूचकहरू राखिएका छन् भने नेपालको हकमा 479वटा सूचक राखेर अगाडि बढिएको छ। विभिन्न योजनाहरू बनाउँदा मलाई जहाँसम्म लाग्छ यहाँहरूले आफैले साकोसको अभियानमा पनि यहाँहरूले चाहिँ यो लक्ष्यहरू एक आपसमा अन्तर्निहित छन्। एउटा लक्ष्य प्राप्त गर्दा एउटा मात्रै लक्ष्य प्राप्त हुन सक्दैन, सँगसँगै सबै लक्ष्य प्राप्त गर्यो भने मात्रै हामीले चाहिँ सबै लक्ष्य पुरा हुने हो। त्यसैले एक आपसमा अन्तर्निहित लक्ष्यहरू यसमा छन् र यो लक्ष्य प्राप्त गर्नको लागि यसमा 5 स्तम्भ, दिगो विकासका 5 स्तम्भ भनेर हामी भन्छौँ। विकास गर्दाखेरि दिगो किसिमले हामीले चाहिँ हेर्दाखेरि जुनसुकै लक्ष्यमा हामी प्राप्त गर्न जाँदा पनि यी कुराहरूलाई चाहिँ हामीले मनन गर्दै अगाडि बढ्नुपर्नेछ। र यो अलिकति सानो अक्षर चाहिँ आइरहेको छ। खास गरी मर्यादित काम अथवा मर्यादित रोजगारी तथा आर्थिक वृद्धिमा तिनवटा विषयलाई उजागर गरिएको छ। फोकस गरेर हेर्दाखेरि सबभन्दा पहिलो भनेको 7% आर्थिक वृद्धि दर। जब 2016देखि 30सम्ममा हामीले गोलहरू प्राप्त गर्नको लागि चाहिँ खास गरी विकासशील देशहरूले 7%को दिगो आर्थिक वृद्धि गर्ने र त्यसमा चाहिँ महिला र पुरुषको समानता विभिन्न विषयमा, कामको समानता, एजुकेसनमा समानतादेखि लिएर गएर खास गरी नेपालले चाहिँ पर्यटनमा आधारित दिगो विकासको लक्ष्य प्राप्त गर्नको लागि चाहिँ तय गरेको एजेन्डाहरू भयो। र त्यसमा अघि नै हामीले भनिसकेका छौँ मर्यादित श्रम अथवा मर्यादित रोजगारी, त्यसको लागि सबभन्दा पहिलो स्वतन्त्रता, समता, सुरक्षा र मानव प्रतिष्ठा। श्रममा जहिले पनि हामीले यी कुराहरू हामीले कसैलाई चाहिँ हामीले श्रममा लगाउँछौँ भने उसले यो स्वतन्त्रता प्राप्त गरेको छ कि छैन, समता छ कि छैन, उसको आफ्नो काममा सुरक्षा छ कि छैन, काम प्रतिष्ठित छ कि छैन भन्ने विषय हामीले हेर्नुपर्ने हुन्छ। र उद्देश्य के हो त मर्यादित श्रम अथवा हामी श्रम किन गर्छौँ, रोजगारी के का लागि गर्छौँ? खास गरी परिवार साक्षेपित आधारभूत र मर्यादित जीवनयापन गर्नको लागि श्रम गर्छौँ र त्यो खास गरी त्यसरी हामीले चाहिँ श्रमबाट प्राप्त भएको हुने लक्ष्य भनेको के कुरा पुरा गर्नको लागि हो भने खानामा लाग्ने खर्च, आवासको खर्च, अन्य आवश्यकीय खर्च, आपतकालीन खर्च, यी परिपूर्ति गर्नको लागि श्रम गर्छौँ र त्यो श्रम चाहिँ मर्यादित हुनुपर्छ भन्ने हो। र यहाँहरूले हेर्न सक्नुहुन्छ यो श्रम मर्यादित छ कि छैन र त्यसबाट आय आर्जन भएको चिजले अघि भनिएको जस्तो हाम्रो आवश्यकता पुरा गर्न सक्छ कि सक्दैन। अलिकति विस्तृत रूपमा हेऱ्यौँ भने यहाँ अलिकति मर्यादित श्रमहरूमा चाहिँ लाग्नुभएको छ। त्यसै गरी यो कपडा सिलाइ बुनाइ महिलाहरू चाहिँ काममा लाग्नु भएको छ। त्यसै गरी अझ उद्योगको रूपमा चाहिँ गएका ठाउँमा चाहिँ व्यक्तिहरू काममा लाग्नु भएको छ, जुन मर्यादित कामबाट उहाँले आय आर्जन गर्न सक्नुहुन्छ। यो यहाँको बत्ती निभायो भने अलि देखिन्थ्यो होला।
देखिन्छ। त्यो अलिकति स्पेस ठुलो पनि त हुन्थ्यो नि, किनभने बोर्ड छ नि त।
मर्यादित काम र आर्थिक वृद्धिमा खास गरी परिमाणात्मक लक्ष्य जुन अघि मैले भनेको थिएँ, त्यसमा राष्ट्रिय अवस्था अनुसार प्रति व्यक्ति आर्थिक वृद्धि कायम राख्ने र विशेष गरी अति कम विकसित देशहरूमा कम्तीमा वार्षिक 7% कुल गार्हस्थ उत्पादन वृद्धि गर्ने यो लक्ष्य राखिएको म पछिल्लो स्लाइडहरूमा पनि भन्छु। यो हामीले राखेको लक्ष्य नेपाल, खास गरी नेपाल अथवा विश्वले पनि अहिले यो प्राप्त गर्न सकेको छ कि छैन। त्यसै गरी उच्च प्रतिफल दिने बढी श्रममुखी क्षेत्रमा ध्यान दिँदै विविधीकरण, प्राविधिक स्तरोन्नति, संविधानमा भएका श्रम सम्बन्धी व्यवस्थाहरू, धारा 51मा श्रम र रोजगार सम्बन्धी नीतिको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न प्रोत्साहन गर्ने, संविधानको धारा 17मा श्रमप्रतिको अवहेलना गर्नु नहुने, धारा 18को उपधारा 4मा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गर्नु नहुने, त्यसै गरी धारा 19को उपधारा 1मा श्रमप्रति अवहेलना, जातीय छुवाछुत एवं लैङ्गिक भेदभाव सञ्चार गर्नु नहुने, धारा 33मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने, धारा 34को उपधारा 2मा प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने, धारा 42मा सामाजिक न्यायको अधिकार हुने, धारा 50को उपधारा 2ले सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य एवं श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक र सांस्कृतिक मूल्यहरूको विकास गर्ने कुरा उल्लेख भएको छ। त्यसैमा आधारित भएर श्रमसँग सम्बन्धित थुप्रै ऐनहरू सहकारी सङ्घ संस्थाले मर्यादित श्रमका कानुनी व्यवस्थाहरू गरेका छन् र त्यसलाई अवलम्बन गरिएको छ। त्यसमा सहकारी ऐन अघि थुप्रै छलफलमा आइसकेको छ। सहकारी नियमावली, श्रम ऐन, श्रम नियमावली, बोनस ऐन यहाँहरूले त्यो प्रयोगै गरिराख्नु भएको होला। सामाजिक सुरक्षा ऐन, सामाजिक सुरक्षा नियमावली र बाल श्रम, यी सबै ऐनहरूले श्रमलाई व्यवस्थित गर्नको लागि नियमनकारी भूमिका निर्वाह गरेको छ। र अहिले यो श्रम ऐनलाई चाहिँ मैले अलिकति यहाँ राख्न चाहेको छु। रोजगारीको वर्गीकरणमा भेदभाव गर्न नहुने, समान कामको लागि पारिश्रमिकमा भेदभाव गर्न नहुने, ऐन तथा अन्य कानुन बमोजिम श्रमिकलाई प्रदत्त कुनै अधिकारको हनन भएमा उसले उपचार प्राप्त गर्न सक्ने, रोजगार सम्झौता नगरी काममा लगाउन नहुने, बालबालिकालाई काममा लगाउन नहुने। हामीले कति ठाउँमा चाहिँ समस्या आइराखेको छ, सम्झौता नगरी काममा लगाउँदा उसले अपोइन्टमेन्ट लेटर नपाउने र भोलि गएर अघि यो कुनै उसको कानुनको अधिकार हनन भएमा उसले चाहिँ उपचार नपाउने, त्यो कारणले गर्दाखेरि हामीले सम्झौता गरेर मात्रै काममा लगाउनु पर्ने। र बाल श्रमिक अघि पनि मैले भनिसकेँ, यस्ता बाल श्रमिक अझै पनि हाम्रो वरिपरि काममा लागिरहेका छन्। र अन्य व्यवस्थाहरूमा सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था, काम गर्ने समय सम्बन्धी व्यवस्था, पारिश्रमिक सम्बन्धी व्यवस्था, रोजगारी अन्त्य सम्बन्धी व्यवस्था, बिदा सम्बन्धी व्यवस्था, सञ्चय कोष उपदान तथा बिमा सम्बन्धी व्यवस्था, प्रतिष्ठानको आन्तरिक व्यवस्थापन सम्बन्धी व्यवस्था र आचरण तथा सजाय सम्बन्धी व्यवस्था श्रम ऐनमा उल्लेख भएको छ। र अब म आर्थिक पक्षप्रति प्रवेश गर्न चाहन्छु। यसमा विश्वको अवस्था हेर्दा वार्षिक 45 करोड जनसङ्ख्या श्रम बजारमा प्रवेश गर्दछन् र सन् 2020मा विश्वमा बेरोजगारको सङ्ख्या 3.3 करोडले थपिएर 22 करोड पुगेको छ। यो कोभिड-19को कारणले पनि बेरोजगारको सङ्ख्या चाहिँ बढेको छ। त्यसै गरी औसतमा 65% बेरोजगार दर भए पनि युवा तथा 6.5% बेरोजगार दर भए पनि युवा तथा महिलाको भने उच्च बेरोजगार रहेको छ। युवा बेरोजगार दर वयस्कको अनुपातमा लगभग 3 गुणा रहेको छ। श्रम बजारमा आउने भनेको युवा नै हुने हुनाले उसले इमिडिएटली जबहरू नपाउँदाखेरि युवाहरू नै बेरोजगार रहने र त्यो अनुपात चाहिँ 3 गुणा र स्थायी एवं उच्च आय आर्जनद्वारा मात्रै गरिबी निवारण सम्भव हुनेछ।
र नेपालको अवस्थालाई यदि हामीले हेऱ्यौँ भने प्रत्येक वर्ष करिब 5 लाख श्रमशक्ति नेपालको श्रम बजारमा प्रवेश गर्छन्। यो यहाँलाई थाहा भएकै विषय हो। र आन्तरिक रोजगारीको अवसर व्यवस्थापन गर्न नसक्दा दैनिक 1500 व्यक्ति वैदेशिक रोजगारीमा र खास गरी करिब करिब झन्डै 60% घरधुरीबाट एकजना मान्छे चाहिँ विदेशमा वैदेशिक रोजगारीमा गएको छ, जसले गर्दाखेरि उसले पठाएको रेमिटेन्सले अलिकति गरिबी निवारणमा पनि यो योगदान पुगेको र उसको अरू आय आर्जनको जुन आवश्यकता हुन्छ त्यो पुरा गर्नको लागि यसले मद्दत गरेको छ। र वैदेशिक रोजगारीबाट आउने विप्रेषणले कुल गार्हस्थ उत्पादनको 1/4 योगदान गरेको छ। नेपालको 15औं योजनाले रोजगारीसँग अन्तर सम्बन्धित गरिबी न्यूनीकरण, सामाजिक सुरक्षा, सिप तथा क्षमताको विकास, रोजगारीका अवसरमा विपन्न वर्गको पहुँच स्थापना गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। र 15औं योजना अहिले हामी 15औं योजनामै छौँ। 80 देखि 81 सम्मको यो 5 वर्षे योजनामा आर्थिक वृद्धि दर 10.3 र प्रति व्यक्ति कुल राष्ट्रिय आय अमेरिकी डलर 1595 प्रक्षेपण गरिएकोमा हाम्रो आर्थिक वृद्धि दर विभिन्न कारणले यो 15 वर्ष 5 वर्ष योजना सुरु हुँदा हामी भूकम्पबाट भर्खरै आएका थियौँ र त्यस पछाडि फेरि अब अहिले कोभिडको पेन्डेमिकले गर्दाखेरि यो आर्थिक वृद्धि दर हामीले प्राप्त गर्न नसक्ने जस्तो अवस्थामा हामी पुगिराखेका छौँ। त्यसैले त्यसलाई अब हामी कसरी त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले कसरी हाम्रा योजनाहरू तयार गरेर अगाडि बढ्ने भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। नेपालको उपलब्ध आन्तरिक रोजगारीका कतिपय अवसरमा सामाजिक प्रतिष्ठाका कारण युवालाई आकर्षण गर्न सकिएको छैन। त्यसैले नेपालमा चाहिँ काम नगर्ने, विदेशमा काम गर्न जाने अथवा हाम्रो सांस्कृतिक परम्परा पनि यस्तो छ कि हामीले सानैदेखि भन्ने गर्छौँ, तैँले राम्रोसँग पढिनस् भने त हलो जोत्नु पर्ला अथवा चाहिँ हली हुनु पर्ला भनेर हामी जुन किसिमले भन्छौँ, काम सबै एकै प्रकारको हो भनेर लिने हाम्रो संस्कार संस्कृति छैन। त्यसले गर्दा पनि युवाहरूलाई काममा आकर्षण गर्न सकेको छैन। बेरोजगारलाई काममा आकर्षित गर्न श्रमको उचित सम्मान र मर्यादा हुने वातावरणको आवश्यकता पर्दछ र युवा शक्तिलाई आन्तरिक रोजगारीमा परिचालन भएको अवस्थामा मात्र दीर्घकालीन लाभ लिन सम्भव छ। मैले अलिकति यो दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर, कोरोनाको कुरा अघिको योभन्दा अगाडिको समूहगत सेसनमा पनि आइरहेको थियो र नेपालको चाहिँ आर्थिक वृद्धि दर हामीले हेर्ने हो भने 2020मा आर्थिक वृद्धि दर ऋणात्मकमा गएको छ। अन्य देशको पनि त्यही हिसाब छ र हाम्रो नेपालको आफ्नो 5 वर्ष योजना सुरु गरिसके पछाडि यो 2017मा मात्रै 9% को आर्थिक वृद्धि दर छ भने त्यस पछाडि हामी ऋणात्मक भएर त्यसपछिका वर्षहरूमा 2, 3 र अहिले हाम्रो यो जुन अहिलेको चलिरहेको वर्षमा 5.8 को प्रक्षेपण वर्ल्ड ब्याङ्कले गरेको छ। अब विभिन्न सेक्टरमा विभिन्न रोजगारीहरू गरेर आर्थिक पाटोमा कसरी योगदान गरेको छ भन्ने कुरो 1991देखि 2019सम्म खास गरी यो सर्भिस सेक्टर, इन्डस्ट्री र एग्रिकल्चर यसले कति सेयर दिएको छ भनेर हेर्दा सर्भिस सेक्टरले 50%, 1991मा 33% थियो भने 2019मा 50% त्यसको सेयर जिडिपीमा सेयर वृद्धि भएको छ भने इन्डस्ट्रीमा चाहिँ थोरै घटेको देखिन्छ र कृषिमा 42%बाट 24%मा झरेको छ। अब रोजगारीको त्यसमा इम्प्लोइमेन्ट प्रतिशत कति रहेछ, रोजगारीको क्षेत्रमा कसरी रहेछ भनेर हामीले हेऱ्यौँ भने यो इम्प्लोइमेन्टको सर्भिस सेक्टरमा इम्प्लोइमेन्ट 1919मा जम्मा 14% थियो भने 20%, यहाँ अक्षरै देख्नुहुन्न यहाँले, यो करिब करिब 20% चाहिँ सर्भिस सेक्टरमा रोजगारीको अवसरहरू पाएको छ। भन्नको मतलब तपाईँको 30 वर्षको अन्तरालमा जम्मा 5% मात्रै वृद्धि भएको छ। मैले नेपालको मात्रै यहाँ फोकस गरिरहेको छु। त्यसै गरी उद्योगको क्षेत्रमा हामीले हेऱ्यौँ भने करिब करिब 3% इम्प्लोइमेन्ट रोजगारी इन्डस्ट्रीमा थियो भने 2019मा 15%, यसमा चाहिँ करिब करिब 12 पोइन्टले रोजगारीको अवसर चाहिँ सिर्जना भएको छ उद्योगमा। त्यसै गरी कृषि क्षेत्रमा हामीले हेऱ्यौँ भने हामीले भन्ने गरेका थियौँ 1980को दशकमा झन्डै झन्डै 80% हाम्रा किसानहरू, हामी जनसङ्ख्या नै 80% कृषिमा आश्रित भनेर जुन भनेका थियौँ, 1991मा 82% कृषिमा आश्रित इम्प्लोइमेन्ट जेनेरेट त्यसमा भएको थियो भने 2019मा 65% जनसङ्ख्या, 65% रोजगारी कृषि क्षेत्रले ओगटेको छ। 65% रोजगारी त्यसमा हुने, तर त्यसको जिडिपी चाहिँ जम्मा 24% मात्रै हुने। त्यसरी हामीले हेऱ्यौँ भने कृषि क्षेत्रमा लागेको जनसङ्ख्याको उत्पादन र उत्पादकत्व एकदमै कम भएको त्यसले चाहिँ पुष्टि गर्छ। त्यही कारण हो अहिले हाम्रो सबै गाउँघरबाट चाहिँ विदेश पलायन हुने, हाम्रा कृषियोग्य जमिनहरू बाँझो रहने र अवस्था कस्तो सिर्जना भएको छ भने वार्षिक आयात हामीले हेऱ्यौँ भने गत वर्ष र यो वर्ष जुन यी कृषिका कमोडिटिजहरूमा हामी आफैले उत्पादन गर्न सक्ने वस्तु पनि ठुलो रकम तिरेर हामीले आयात गरिरहेका छौँ। अब हामीले हेर्नुपर्ने यहाँनिर हाम्रो अलिकति स्पेस छ जस्तो मलाई लाग्छ, जसलाई हामीले पहिला चाहिँ आयात प्रतिस्थापन गर्ने र आयात प्रतिस्थापन गर्न सम्भव भयो, सफल भएपछि हामी निर्यातमा लाग्न सक्छौँ। ठुलो रकममा हामीले आयात गर्न लगाइराखेका छौँ। यो जस्तो हामी केरा पनि उत्पादन गर्न सक्छौँ, सवारी साधन, मोबाइलहरू जुन हामीले उत्पादन गर्न सक्दैनौँ ती वस्तु आयात गर्नु स्वाभाविक भए पनि केरा, कागती, गहुँ, मकै, धान यी सबै हामीले उत्पादन गर्न सक्ने वस्तु पनि आयात हामीले गरिरहेका छौँ। अब रोजगारीमा विदेशमा जानुहुने कुल गार्हस्थ उत्पादनमा विप्रेषणबाट करिब करिब 2015-16तिर हामीले हेऱ्यौँ भने झन्डै 30 देखि 33% योगदान त्यहाँ थियो भने 2020मा आएर यसको योगदान चाहिँ अलिकति घटेको छ। त्यो चाहिँ कोरोनाको कारणले पनि भनिएको छ। र अघि पनि मैले भनेको थिएँ, श्रम क्षेत्रमा नयाँ आउने भनेको चाहिँ युवाहरू हो। यो युवाका मुद्दाहरू हामीले हेऱ्यौँ भने युवासँग सम्बन्धित मुद्दाहरू बेरोजगार तथा अर्धरोजगारी, धेरै युवाहरू बेरोजगार रहने अथवा अर्ध रोजगारमा रहने र खास गरी अझ शिक्षित युवाहरू बेरोजगार रहँदा एउटा चाहिँ अध्ययनले के देखाएको थियो भने अनपढ मान्छे बेरोजगार रहँदा भन्दा शिक्षित व्यक्ति बेरोजगार रहँदाखेरि उसलाई हुने स्ट्रेसको स्कोर भनेर भनिन्छ, उसलाई हुने तनावको चाहिँ स्कोर हामीले हेऱ्यौँ भने 2.3% बढी बेरोजगारहरूलाई चाहिँ स्ट्रेस भएको देखिएको छ। त्यसैले गर्दाखेरि हामीले कति अध्ययन संस्थानहरूलाई, विश्वविद्यालयहरूलाई हामीले भन्ने गरेका छौँ बेरोजगारहरूको उत्पादन भयो भनेर, तर श्रममा रोजगारको चाहिँ हामीले खोजेको जस्तो रोजगारी नपाउने तर उत्पादन गरेको श्रम शक्तिलाई चाहिँ रोजगारमा ल्याउन नसकिने त्यस्ता खालका चाहिँ मिसम्याचहरू भएको छ। त्यसमा हामी चाहिँ छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी यो मुद्दाहरूमा हामीले हेऱ्यौँ भने चरम गरिबीमा युवाहरू रहेको, गुणस्तरीय शिक्षाका अभाव, मानसिक स्वास्थ्य र उपचारको अभाव, गर्भवतीलाई सुरक्षित र हेरचाहको अभाव, राजनीतिक प्रक्रियामा प्रतिनिधित्वको अभाव, युवाहरूको समस्या भनेको यी भएका हुनाले हामीले त्यो मुद्दालाई सम्बोधन गर्न सक्यौँ भने थुप्रै युवाका मुद्दाहरू सम्बोधित हुन सक्छन्। र त्यसरी युवाहरूलाई राजनीतिक प्रोसेसमा चाहिँ आकर्षण नभएको भन्ने कुरो आउँदा मैले हाम्रो नेपालमा चाहिँ कस्तो रहेछ त भनेर अहिले भर्खरै मात्र स्थानीय निर्वाचन भएको हुनाले त्यसको अलिकति डाटा हेर्दाखेरि स्थानीय निर्वाचनमा उम्मेदवारीमा युवाहरूको प्रतिनिधित्व हेर्दा हामीले अध्यक्ष र उपाध्यक्षमा युवा भन्नाले यसमा 21देखि 40 वर्ष उमेरका व्यक्तिलाई चाहिँ लिएको छ। अध्यक्ष र उपाध्यक्षमा 35%, उपाध्यक्ष र उपप्रमुखमा 48% र वडा अध्यक्षमा 36% उम्मेदवारी युवाहरूबाट आएको। यसले अलिकति आशाको किरण जगाएको जस्तो, अलिकति युवाहरूलाई राजनीतिमा इच्छा भएको जस्तो अथवा इन्ट्रेस्ट भएको देखिएको छ। यो चाहिँ उम्मेदवारीको अवस्था हो भने उम्मेदवारबाट अब कति प्रतिशत चाहिँ निर्वाचित हुनुभयो त भनेर हेर्दा 40 वर्ष मुनिका 42% जनप्रतिनिधिहरू युवा भएका चाहिँ अहिले छन्। त्यसरी हेर्दाखेरि र अघि मैले भनिहालेँ उपाध्यक्ष, यहाँनिर म अलिकति फोकस गर्न चाहन्छु। उपाध्यक्ष र उपप्रमुख हाम्रो व्यवस्थाले त्यसमा चाहिँ महिलाको प्रतिनिधित्व धेरै भएको अहिलेको चाहिँ अवस्था भएको हुनाले यहाँ महिलाहरू पनि राजनीतिमा अहिले इन्ट्रेस्ट देखाएर त्यसमा लाग्नु भएको छ जस्तो देखिन्छ। र त्यसभित्र अब कति महिला यसमा निर्वाचित हुनुभयो भन्ने यो डेटाले त देखिँदैन, तर पनि 21देखि 40 वर्ष उमेरका 42% जनप्रतिनिधिहरू चाहिँ युवा रहेका छन्। त्यसैले हामीले अब युवा लक्षित कार्यक्रमहरू हामीले लग्यौँ भने मलाई जहाँसम्म लाग्छ विकास केन्द्रित अहिले स्थानीय निकायहरू विकासको लागि नै केन्द्रित हुने हो र हामीले गर्ने योजनाहरू पनि उहाँहरूसँग सहकार्य गऱ्यौँ भने बुझ्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अब आर्थिक पक्षको विषय कुरा गर्दै गर्दाखेरि बिचैमा हामीलाई अवरोध खडा गरेको यो कोभिड-19 को असरका केही कुराहरू छलफल गर्नुपर्छ जस्तो मलाई लागेर महामारी पूर्व बाह्य पर्यटनद्वारा सिर्जित जिडिपीको वृद्धि दर सम्पूर्ण अर्थतन्त्रको वृद्धि दरभन्दा उच्च थियो र कोभिड-19ले मुख्यतः अन्तर्राष्ट्रिय पर्यटनमा आश्रित साना एवं विकसित टापु मुलुकहरूलाई अत्यधिक असर गरेको र अन्य मुलुकको कुल गार्हस्थ उत्पादन करिब 5% र बाह्य पर्यटनले ओगट्दा यी मुलुकमा भने सरदर 25% पर्यटनले ओगटेको हुनाले जब पर्यटन चाहिँ स्टप हुन्छ, आउन सक्दैनन्, त्यस्तो अवस्थामा 25% सम्म जिडिपीमा असर पुर्याउने भएको हुनाले यो कोभिड-19ले ठुलो असर आर्थिक समृद्धिमा पारेको छ। र 2019मा विश्वको जिडिपीको 4.1% ओगटेको बाह्य पर्यटनमा 2020मा 74%ले गिरावट आई पर्यटकको 1.5 अर्बबाट 38 करोडमा मात्र झरेको छ र 13 खर्ब डलर बराबरको बाह्य पर्यटकको खर्चका रूपमा आउने रकम गुमेर करिब 10देखि 12 करोड पर्यटनमा आश्रित रोजगारी धराशायी हुँदै र त्यो रोजगारी धराशायी हुनेहरूमा मुख्य गरेर महिलाहरू छन्। र त्यो कोभिड-19को समयमा एउटा यस्तो अध्ययन भएको थियो, कोभिड-19ले जब लकडाउन गरेर घरमा बस्ने अवस्था सिर्जना गरेको थियो त्यस समयमा बढीभन्दा बढी कामबाट विमुख हुनु परेको महिलाहरू थियो, किनभने बच्चाहरू घरमा बस्नु परेको कारणले, उनीहरूको रेखदेख गर्नु परेको कारणले आफ्नो काम समेत छोडेर महिलाहरू चाहिँ घरमा बस्नु परेर लकडाउन हुँदाखेरि पुरुषहरू चाहिँ काम गर्नु पनि परेन, घरको काम पनि हेर्नु परेन, तर महिलाहरूलाई चाहिँ आफ्नो काम छोडेर घरको काम लाग्नुमा हेर्नु परेको हुनाले उनीहरूको आफ्नो दक्षतामा, सिपमा र यो अलिकति उच्च शिक्षामा त पठन पाठनमा, अनुसन्धानमा चाहिँ त्यसले ठुलो अवरोध गरेका कुरा चाहिँ अध्ययनले देखाएको छ। यहाँहरूको धैर्यताको लागि धन्यवाद। मैले खास देखाउन खोजेको चाहिँ यो पर्यटन आगमन नेपालको हो। यो पर्यटन आगमनमा यहाँ हामीले 2077मा हेऱ्यौँ भने -80 भनेर जुन यो राखिएको छ, 80% गिरावट पर्यटनको आगमनमा आएको छ। जसले गर्दाखेरि अघि मैले सुरुको स्लाइडमा भनेको थिएँ, हामीले आर्थिक समृद्धि प्राप्त गर्नको लागि फोकस गरेको चाहिँ पर्यटन थियो भने त्यसैमा यति ठुलो गिरावट आउँदाखेरि अब हामीले कसरी हामीले राखेको लक्ष्य प्राप्त गर्न सक्छौँ, त्यहाँनिर चाहिँ हामी फोकस हुनुपर्छ, घोत्लिनुपर्छ जस्तो मलाई लाग्छ। र एउटा यहाँ मैले यहाँहरूसँग देखाउन खोजेको विषय यो सेन्ट्रल एन्ड साउदर्न एसिया जुन हाम्रो देश पनि त्यसमा अवस्थित छ, यो 14% पुरुषहरू र 48% महिलाहरूको यो प्रोपोर्सन भनेको शिक्षामा, इम्प्लोइमेन्टमा र ट्रेनिङमा कोभिडको असरले यति ठुलो ग्याप उत्पन्न गरेको छ। एजुकेसनमा महिलाहरूको सहभागिता नभएको, 48% सहभागिता नभएको भन्ने कुरा। त्यसैले कोभिड 2 वर्ष आयो, तर यसले राख्ने देखाउने असर भनेको लामो हुनेछ। र अहिले विश्व ब्याङ्कले के पनि भनेको छ भने यो जुन हाम्रो पर्यटनको कारणले जुन आर्थिक समृद्धि आइरहेको छ त्यसलाई 2019कै अवस्थामा ल्याउनको लागि, त्यो रिदममा फर्किनको लागि 23-24, 2023 या 24सम्म पनि हामी आउनलाई चाहिँ गाह्रो छ भन्ने कुरोको चाहिँ प्रक्षेपण गरिएको छ। त्यसै गरी यो अनइम्प्लोइमेन्ट रेट हामीले हेऱ्यौँ भने धेरैजसोमा 3 देखि 4% अनइम्प्लोइमेन्ट रेट कोभिड-19ले 19 र 20 को मात्रै हामीले कम्पेयर गऱ्यौँ भने पनि बढेको देखिएको छ। र अब यी कुराहरू चाहिँ मा कसरी साकोसले काम गर्नुपर्छ, कसरी साकोसले अवलम्बन गर्नुपर्ने कार्यहरू भन्दा विद्यमान कानुनसँग नबाजिने गरी आन्तरिक कार्यविधिहरू तयार गर्ने, वार्षिक नीति तथा कार्यक्रम बजेटमा कर्मचारी व्यवस्थापन स्पष्ट गर्ने, न्यूनतम पारिश्रमिकको मापदण्ड पालना गर्ने गरी पारिश्रमिक व्यवस्था गर्ने, उपयुक्त कार्य वातावरण सिर्जना गर्ने, श्रमिक कर्मचारीहरूलाई पुरस्कार, प्रोत्साहन र दण्डको व्यवस्था गर्ने, वार्षिक रूपमा श्रम अडिट गर्ने, बोनस ऐन बमोजिम योगदानको आधारमा बोनस व्यवस्था गर्ने, वार्षिक कार्य सम्पादन मूल्याङ्कनको स्पष्ट व्यवस्था गर्ने, कार्य सम्पादनको आधारमा सम्मान, पुरस्कार र पदोन्नतिको व्यवस्था गर्ने, व्यवस्थापन संरचना समावेशी बनाउने र नियमित सिकाइको योजना बनाउने। र मैले यो प्रविधिको बारेमा अलिकति भन्नुपर्छ भन्ने सोच राखेको थिएँ, तर यो चाहिँ अघिल्लो सेसनमै विस्तृत रूपमा राखिएको हुनाले म त्यसमा चाहिँ जान्न। अब थोरै साकोसले आफ्ना कार्यक्रमहरू तय गर्दाखेरि अथवा चाहिँ सहकारीले आफ्ना कार्यक्रमहरू तय गर्दाखेरि हाम्रो दिगो विकासको हामीले जुन किसिमको कुरा गरिरहेका छौँ, परम्परागत ज्ञान, सिप र आधुनिक प्रविधिलाई कसरी हाम्रो विभिन्न योजनाहरूमा, विभिन्न कार्यप्रणालीमा हामीले राख्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। जस्तो सिपको विकास गर्दाखेरि राडी पाखी बुन्नेदेखि लिएर गएर विभिन्न धातुका सामानहरू निर्माण गर्ने, औषधि त यहाँहरूले हाम्रो सबसिस्टेन्स हामी दिगो कृषि चाहिँ प्रणालीमा रहँदाखेरि औषधि पनि हामी आफैले उत्पादन गर्ने चाहिँ जुन गरिएको थियो, त्यो ज्ञान, त्यो सिप अहिले मर्ने अवस्थामा पुगिसकेको छ, हराउने अवस्थामा पुगिसकेको छ। त्यसमा चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी गुन्द्रुक, सिन्की, मस्यौरा, अचार, किनेमा जस्ता वस्तुहरू प्रोडक्सन गर्नको लागि हामीसँग भएको ज्ञानलाई कसरी प्रविधि त्यसमा मिसाएर जान सकिन्छ त भन्ने एउटा आमा समूहले मसँग एउटा सानो कुरा राख्नुभयो। हामीले गुन्द्रुक बनाउने गरेका छौँ, अहिले गुन्द्रुक चाहिँ सुपर मार्केटमा पनि पाउन सक्नुहुन्छ, साथसाथै उहाँहरूले बाहिर निर्यात पनि गर्नुभएको रहेछ। तर त्यो गुन्द्रुक चाहिँ विभिन्न जतिवटा आमा समूहले बनाउनुहुन्छ त्यस्तै प्रकारको चाहिँ त्यसको स्वाद, रङ्ग भएको हुनाले हामीले बाहिर निर्यात गर्न चाहिँ गाह्रो भयो। अलिकति यसमा केही अनुसन्धान हुन सक्दैन भन्ने कुरो उहाँले राख्नुभएको हुनाले ठिक छ, यसमा हामी चाहिँ अनुसन्धान गरौँ भनेर लाग्दा अहिले हामी मध्य भागमा आइपुगेका छौँ। कस्तो चाहिँ ब्याक्टेरिया त्यसमा लागे हुँदो रहेछ, जीवाणु कुन प्रयोग हुँदो रहेछ, कति समय त्यसलाई चाहिँ राख्नु पर्दो रहेछ, कति तापक्रम दिनु पर्दो रहेछ भन्ने खालको अनुसन्धान गरेर त्यो आइसके पछाडि अब हामी अघि जुन आमा समूहले त्यो रिक्वेस्ट गरेको छ उहाँहरूलाई हामीले त्यो प्रविधि चाहिँ सिकाउनेछौँ। त्यस्तै गरी सिन्की हामी बनाउन सक्छौँ। किनेमा भने यहाँहरूले सुन्नुभएको होला, एकदमै राम्रो स्वास्थ्यको लागि भटमासबाट यस्तै गुन्द्रुक बनाए जस्तै गरी फर्मेन्टेसन गरेर बनाइएको र स्वास्थ्यको लागि अति उपयोगी। म यहाँहरूसँग अलिकति जापानको थोरै अनुभव पनि यहाँ सेयर गर्न चाहन्छु। जापानले पनि त्यस्तै आफ्नो परम्परागत ज्ञानमा आश्रित विभिन्न सिपहरूलाई उनीहरूले प्रविधि त्यसमा राखेर विकास गरेका छन् र त्यसैले उहाँहरूको जुनसुकै कृषिमा होस् या चाहिँ संस्कृतिमा होस् या चाहिँ सर्भिस सेक्टरमा होस् अथवा आफूले प्रयोग गर्ने भाँडाकुँडादेखि लिएर गएर ती सबै कुरा आफ्ना परम्परागत ज्ञानमा कसरी प्रविधि राखेर विकास गर्न सकिन्छ भनेर हामीले हेर्ने हो भने त्यो चाहिँ जापानमा देख्न सक्छौँ। र युवालाई चाहिँ सिपमूलक तालिम दिएर हामीले चाहिँ कामको व्यवस्था गर्न सक्छौँ। तरकारी, फलफुल, माछा, मासु, दुध जस्ता वस्तुहरू व्यक्तिगत रूपमा उत्पादन गरेर सामूहिक सहकारी मार्फत प्रशोधन एवं बजारीकरण गर्न सकिन्छ। सहकारीको ब्रान्ड हामी निर्माण गर्न सक्छौँ। यो मेरो सहकारीले यो खालको चाहिँ एउटा वस्तु उत्पादन गर्छ भन्ने ब्रान्ड विकास गर्न सकिन्छ। त्यस्तै गरी जमिन चक्लाबन्दी गरी अन्नबाली उत्पादन अथवा प्रशोधन भण्डारण गर्न सकिन्छ। र म यहाँ अलिकति अघि पनि कुरा उठेको थियो, मलाई एकदमै खुसी लाग्यो। शैक्षिक संस्थाहरूले कसरी कसरी अगाडि बढिरहेको छ र त्यहाँ मानव संसाधन चाहिँ हामीले चाहे जस्तो नभएको भन्ने कुरा यो अघिको समूहमा चाहिँ छलफल हुँदा मलाई किन खुसी लाग्यो भने हामीले शैक्षिक संस्था बिजनेसको होस् या म्यानेजमेन्टको होस् या कृषिको होस्, जुनसुकै संस्थाबाट उत्पादन हुन लागेको मानव संसाधनलाई हामीले चाहिँ इन्टर्नसिपमा पठायौँ भने त्यसले निकालेको एउटा सानो उदाहरण म यहाँ राख्न चाहन्छु। राष्ट्रिय युवा परिषदले 3 वर्ष अगाडि के अनुरोध हामीलाई गर्यो भने, तपाईँहरू हामीसँग 200 वटा सहकारी छ, अलिकति विद्यार्थीहरूलाई हाम्रो सहकारीमा गएर उहाँ कृषिसँग सम्बन्धित थियो त्यो, हामीले उहाँहरूले रिक्वेस्ट गर्नुभयो हामीलाई, ठिक छ हाम्रो विद्यार्थी तपाईँहरूको सहकारीमा। यो दुईटा उद्देश्यले उहाँहरू जानुभएको थियो, एउटा चाहिँ कृषिसँग सम्बन्धित ज्ञान उहाँहरूलाई सिकाउने, अर्को चाहिँ उहाँहरूको समस्या के रहेछ त्यो बुझेर आएर त्यससँग सम्बन्धित फर्दर अब त्यस पछाडिका अनुसन्धानहरू कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले गएका थिए। 200 विद्यार्थीहरू गएकोमा करिब करिब 50 जना विद्यार्थी चाहिँ स्नातकोत्तर कार्यक्रममा जाँदा उहाँहरूले त्यहाँ गएर के के समस्या रहेछ भन्ने कुरो बुझेर आइसकेको विषयवस्तुलाई नै आफ्नो अनुसन्धानको विषय बनाएर चाहिँ काम गर्नुभयो र थुप्रै उहाँहरूका समस्याहरू चाहिँ अनुसन्धानबाट समाधान भयो। र त्यसपछि फेरि हामी त्यही समूहमा गएर यसरी तपाईँहरूले यो काम, तपाईँहरूको समस्या चाहिँ यसरी समाधान भयो भन्ने कुरो हामीले चाहिँ राख्न सफल भयौँ। त्यसैले यो उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको लागि अनुसन्धानमा सहकार्य गर्नको लागि म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। यहाँहरूसँग थुप्रै सहकारी छ, त्यति धेरै अघिको सहकारीहरूमा हाम्रा मानव संसाधन तपाईँहरूको सहकारीमा जानुभयो भने भोलि उहाँहरूलाई नै रोजगारी दिनको लागि अथवा सहकारीमा भएका अथवा उद्योगमा भएका समस्याहरूलाई अनुसन्धानबाट कसरी चाहिँ त्यो समस्या हामी एड्रेस गर्न सक्छौँ भन्ने विषय असाध्यै महत्त्वपूर्ण छ। म अर्को पनि एउटा सानो अनुभव यहाँ राख्न चाहन्छु। दाना उत्पादन गर्ने कम्पनीले हर्बल लिभरको चाहिँ प्रोटेक्सन गर्नको लागि भनेको हर्बल लिभर टोनिक लामो समयदेखि राखेर उत्पादन गरिरहेको रहेछ दानामा। तर कुन चाहिँ दाना राम्रो छ, कुन चाहिँ हर्बल लिभर टोनिक राम्रो छ भन्ने उहाँले अनुसन्धान नगरिकन गर्नुभएको हुनाले ल ठिक छ नि त कुन चाहिँ राम्रो रहेछ भनेर हामीले सानो अध्ययन गर्दाखेरि हामीले सोचेको भन्दा फरक नतिजा आयो। कुनै पनि हर्बल लिभर टोनिकले यो त्यसको उत्पादनमा, उत्पादकत्वमा, मोर्टालिटीमा केहीमा पनि त्यसले योगदान नगरिरहेको अवस्था रहेछ। र एउटा नतिजा त्यस्तो आयो। त्यस पछाडि जसले हामीले रिसर्च गरिरहेका थियौँ हामी चाहिँ एकदमै अचम्भित भयौँ, कसरी यस्तो भयो, यत्रो थुप्रो पैसा हालेर हामीले त्यो किनेर दानामा राखिरहेका छौँ तर त्यसले असर दिएको छैन भनेपछि फेरि दोहोऱ्याएर हामीले गऱ्यौँ। दोहोऱ्याएर गर्दा पनि त्यस्तै नतिजा आइसकेपछि अनि हामीले दाना उद्योगलाई गएर भन्यौँ, तपाईँहरूले कुनै पनि अनुसन्धान नगरिकन प्रयोग गर्नुभएको यो हर्बल लिभर टनिकले तपाईँलाई केही पनि फाइदा दिएको छैन, खालि पैसा मात्रै त्यसमा लागेको छ, त्यसैले तपाईँको लागत, उत्पादन लागत चाहिँ त्यसमा बढी भइरहेको छ भन्ने कुरो हामीले राखिसके पछाडि फेरि उसले हामीलाई फेरि रिक्वेस्ट गर्यो, ल ठिकै छ नि त, त्यसो भए तपाईँहरूले एकचोटि अझै गरिदिनुहोस् त, यो ट्रायल हाम्रो निरीक्षणमा, हाम्रो उपस्थितिमा यो ट्रायल गर्नुहोस् न त भनेर भनेपछि हामीले दोहोऱ्याएर तेह्र्याएर गर्दा पनि उस्तै नतिजा आइसकेपछि उहाँहरूले मासिक रूपमा लाखौँ रुपियाँ लागेर प्रयोग गरिरहनु भएको हर्बल लिभर टोनिकलाई उहाँले कम्प्लिटली हटाइदिनु भयो। त्यसरी अब हामीले गरिरहेका थुप्रै कामहरूमा अनुसन्धान भएको छैन, रिसर्च र डेभलपमेन्ट भएको छैन र विश्वविद्यालय यस्तो संस्था हो जसमा चाहिँ पठन पाठनको अलावा अनुसन्धान गर्न आवश्यक छ र विश्वविद्यालयले गरेको अनुसन्धानलाई विश्वले नै मान्यता दिएको छ। भन्नुको मतलब जागिरको रूपमा अनुसन्धान गरेर आएको नतिजाभन्दा स्नातकोत्तर अथवा पिएचडी गर्दाखेरि जुन अनुसन्धान गर्छ त्यो अनुसन्धानबाट निस्किएको नतिजा रिलायबल र उसको विद्यार्थीले चाहिँ मेरो आफ्नो उसको डिग्री त्यसमा चाहिँ निर्भर हुने हुनाले त्यसमा मन पनि लागेको र विद्यार्थी पठन पाठनकै रूपमा मात्रै चाहिँ लाग्ने हुनाले खर्च पनि कम लाग्ने, यस हिसाबले गर्दाखेरि विश्वमै अनुसन्धानको जिम्मेवारी चाहिँ विश्वविद्यालयले लिएको हुनाले मैले यहाँ किन यति जोड दिएर भन्दैछु भने अघि पनि कुरा उठेको थियो, हामीले रिसर्च एन्ड डेभलपमेन्ट अब गर्दै विभिन्न स्टेपमा हामी चाहिँ भ्यालु एडिसन गरेका छौँ अथवा उत्पादन गरेका छौँ अथवा कृषि कार्य हामी गर्न गइरहेको छौँ भने त्यसको अनुसन्धानका मोडेलहरू थुप्रै हुन सक्छन्। अनुसन्धानमा आधारित
छुट्याउनु पर्ला, समय अलिकति हुन्छ, अलिक संक्षिप्त गर्नु पर्ला।
हस्,
अब ल्यापटपबाट अलिकति छोटकरीमा गर्नु पर्ला है।
म अन्तिममा आइसकेको छु।
ए हजुर हजुर।
अनुसन्धान, उन्नयन तथा आधुनिक प्रविधिको विकास तथा अवलम्बन र जनशक्ति विकासबाट अर्थतन्त्रको आधुनिकीकरण र सुदृढीकरण गर्ने लक्ष्य 2015को 15औँ योजनाको मुख्य उद्देश्यमा अनुसन्धानलाई हाम्रो योजनाले पनि फोकस गरेको हुनाले अब हामी अलिकति त्यतातिर हाम्रो सहकारी अभियानले त्यतातिर पनि अलिकति ध्यान दिँदा राम्रो हुन्छ कि, सहकार्य हामी गर्न सक्छौँ कि भन्ने विषय राख्दै सकिएको छ। हस्, धन्यवाद।